सर, यो मेथडहरू जस्तै।
मेथड होइन, मेथड भने छुट्टै कुरा, मेथड भनेको फङ्सन हो होइन। त्यो अब्जेक्ट ओरिएन्टेडमा क्लासभित्र डिफाइन गर्ने फङ्सनहरूलाई चाहिँ मेथड भन्ने गरिन्छ। त्यो हामीले फङ्सन भने पनि त्यही हो, मेथड भने पनि त्यही हो। यो मेथड होइन कि स्कोप हो। यो नेम my name space भन्ने एउटा स्कोप डिफाइन गरेँ भने त्यो ए र बी भन्ने भेरिएबलको स्कोप कहाँ छ त? त्यही my name स्पेसभित्र मात्रै छ होइन। अब त्यो स्कोपमा डिफाइन गरेको भेरिएबल मलाई अर्को ठाउँमा कतै युज गर्नु पर्यो भने कसरी युज गर्ने भन्दाखेरि विथ my name space भन्ने यो चाहिँ my name space name स्पेसको name भयो। त्यसपछि गएर my name space name स्पेसको name भयो, स्कोप रेजोल्युसन अपरेटर आउने भयो, अनि ए भन्ने चाहिँ त्यहाँभित्र भएको इन्टिटी एलाई मैले यसरी एक्सेस गरेँ। ठिक छ, त्यस किसिमले एक्सेस गर्ने हो। अब जस्तै यही कुरा अगाडि सी आउट भन्ने जुन हामीले एउटा अब्जेक्ट कल गर्छौँ आउटपुटको लागि, त्यो सी आउट भन्ने कल गर्नलाई त्यहाँ युजिङ नेम स्पेस एसटिडी भनेर लेखेको छैन भने सी आउट चिन्दैन, आइओ स्ट्रिम मात्रै लेखेर। त्यो सी आउट पनि कुन नेम स्पेसमा छ भनेर चिनाउनु पर्यो, त्यसको लागि त्यो युजिङ नेम स्पेस एसटिडी लेखा हो। अब युजिङ नेम स्पेस एसटिडी लेखेन भने त्यो सी आउटलाई कल गर्दा कसरी लेख्ने भन्दा यही जस्तै एसटिडी अनि स्कोप रेजोल्युसन अपरेटर अनि ए गरेर लेख्ने भनेको त्यो नेम स्पेसभित्रको सी आउटलाई मैले कल गर्दैछु। त्यहाँ कल गर्ने भन्ने बित्तिकै फङ्सन मात्रै होइन, यहाँ फङ्सनलाई मात्रै कल गर्ने भन्ने अर्थमा नबुझौँ। कुनै भेरिएबललाई कल गरे भयो, कुनै चाहिँ अब अब्जेक्टलाई कल गरे होला, कुनै त्यहाँभित्र भएको फङ्सनलाई कल गरे होला, त्यहाँ भएको जेसुकै इन्टिटी हो त्यसलाई एक्सेस गरे हो। र एउटा नेम स्पेस बनाएर राखिसकेपछि अनि त्यो प्रोग्राममा हामीलाई त्यही कुरा फेरि डिफाइन गरिराख्नु परेन। फेरि डिफाइन गऱ्यो भने पनि त्यो लोकल्ली डिफाइन भयो, अर्को ठाउँमा जहाँ डिफाइन भयो त्यहीँ। र नेम स्पेसको लागि युज गर्छु भन्यो भने सिधै नेम स्पेसबाट कल गर्न पाइयो। अब यसमा यही कुरा लोकल र ग्लोबल फङ्सनको केसमा हामी गरेका थियौँ नि अगाडि। लोकल भेरिएबललाई हामीले डाइरेक्टली उसको नामबाट सिधै एक्सेस गरेका थियौँ। ग्लोबल भेरिएबललाई यस्तै किसिमले नै यो भेरिएबलको अगाडि चाहिँ स्कोप रेजोल्युसन अपरेटर युज गरेका थियौँ। जस्तै मेनभन्दा अगाडि एउटा ए भन्ने भेरिएबल छ, मेनभन्दा भित्र पनि ए भन्ने भेरिएबल छ भने मेनभित्र फङ्सनभित्र त्यो एलाई एक्सेस गर्यो भने उसले भित्रको भेरिएबललाई मात्रै डाइरेक्टली एक्सेस गर्छ। अब बाहिरको भेरिएबललाई एक्सेस गर्नु पर्यो भने स्कोप रेजोल्युसन अपरेटर युज गरेका थियौँ। हो, त्यसैले यहाँ पनि सेम हो, स्कोप रेजोल्युसन अपरेटर एउटा स्कोपबाट अर्को स्कोपको भ्यालुलाई एक्सेस गर्नु पर्यो भने स्कोप रेजोल्युसन अपरेटर युज हुन्छ। र त्यही स्कोप रेजोल्युसन अपरेटर यहाँ युज गरे हो। र कहाँको युज गर्ने भन्दाखेरि त्यो नेम स्पेसको नेम दिनु पर्यो यहाँ। अब स्कोप रेजोल्युसन अपरेटर ए मात्रै लेखेर चिन्दैन, फेरि त्यो कहाँभित्र छ भनेर चिनाउनलाई फेरि my name स्पेसभित्र छ भनेर चिनाउनलाई यसरी दिनु पर्यो हो। र यो स्कोप रेजोल्युसन अपरेटरको युज गरेर एउटा एउटालाई हामीले इन्डिभिजुअली एक्सेस गर्न पाइन्छ। अब हामीले स्कोप रेजोल्युसन अपरेटर युज नगरिकन युज गर्छु भन्ने हो भने यो होल नेम स्पेसलाई using name space my name space भनेर लेखिदिने एक लाइन, एउटा स्टेटमेन्ट। त्यसभन्दा तल गएपछि हामीले यो एबीलाई फ्रिली युज गर्न पाउँछौँ without indicating my name space भन्ने नेमलाई नलेखिकन पनि। अब त्यही कुरा यो एउटा इक्जाम्पलमा हेरौँ। यो यसमा यहाँनिर युजिङ नेम स्पेस एसटिडी भनेको अलरेडी डिफाइन, यो सी आउट सी इन कल गर्नलाई हामीले यो नेम स्पेस एउटा युज गर्नुपर्छ। यो अलरेडी गरिरहेछौँ, स्ट्यान्डर्ड नेम स्पेस भन्छ यसलाई, एसटिडी नाम पनि त्यस्तै छ। अब हामीले आफूले डिफाइन गरेर नेम स्पेस भनेको एउटा यो जुन रेड कलरमा यहाँ देखाइएको छ एउटा नेम स्पेस यो छ, नेम स्पेस यसको नाम फर्स्ट भनेर राखेँ र यो भित्र भेरिएबल एउटा भिएआर भन्ने नाम छ, इन्ट भिएआर, र यसमा 5 भन्ने भ्यालु एसाइन गरेको छ यी। त्यस्तै अर्को छ इन्ट भ्यालु भन्ने एउटा फङ्सन छ। अब यहाँ मेथड भनेको यो फङ्सन भन्ने यहाँ आयो, फङ्सन पनि हुनसक्छ, फङ्सन भ्यालु भन्ने छ। र यो भ्यालुले के रिटर्न गर्छ भन्दाखेरि यही भेरिएबलको भ्यालु रिटर्न गर्छ। भने जहाँ हामीले यो भ्यालु भन्ने कल गर्छौँ त्यति बेला उसले यो भ्यालु 5, यहाँ अहिलेको केसमा 5 रिटर्न गर्दैन। तर भ्यालु हामीले कहाँ कल गर्छौँ, कहाँबाट कल गर्छौँ भन्ने कुरा त्यो नेम स्पेस मेन्सन गर्नु पर्यो। अब त्यही भ्यालु यहाँ सेकेन्डमा पनि छ है। अर्को यो सेकेन्ड भन्ने नेम स्पेसमा पनि भेरिएबल भिआर भन्ने सेम नेममा यहाँ पनि छ। अनि त्यसपछि गएर भ्यालु भन्ने फङ्सन यहाँ पनि छ। र यो भ्यालुले के रिटर्न गरेको छ? 2 टाइम्स यहाँ डिफाइन भएको भेरिएबलको भ्यालु रिटर्न गरेको छ। भने अब तल गएर यो मेन फङ्सनमा मैले यहाँ भिएआर मात्रै लेखेँ भने यसले त केही पनि चिन्दैन, किनकि यसको स्कोप यहाँभित्र डिफाइन छ, यसको अर्को स्कोप दुई दुई ठाउँमा हामीले डिफाइन गरेका छौँ। र पनि यहाँ आएर तल भिएआर मात्रै लेख्यो भने यसले चिन्दैन, भ्यालु मात्रै लेख्यो भने चिन्दैन यो प्रोग्रामले। किन चिन्दैन भन्दाखेरि त्यो कहाँ डिफाइन छ भन्ने कुरो यसले बुझ्दैन जबसम्म हामी नेम स्पेसलाई इन्क्लुड गर्दैन।
Using name space.
ठिक छ। अब यसमा जस्तै भेरिएबल फ्रम फर्स्ट भनेर हामीले फर्स्टको भेरिएबललाई यहाँ प्रिन्ट आउट गर्नु पर्यो भने जस्ट भिएआर मात्रै लेख्यो भने यसले चिन्दैन। अब चिनाउनलाई के गर्नु पर्यो, यो कहाँ छ त भिएआर भन्दाखेरि यो फर्स्ट भन्ने स्कोपभित्र डिफाइन छ भनेर यी first scope resolution operator VAR लेख्यो। त्यस्तै भ्यालु कल गऱ्यौँ, कहाँ छ त यो भ्यालु भन्दाखेरि फर्स्टको नेम स्पेसभित्र भ्यालु भन्ने छ, त्यसलाई कल गऱ्यौँ। भनेपछि यो दुईवटा लाइनले यसको आउटपुट के दिने भयो, भेरिएबलको भ्यालु चाहिँ यो 5 भनेर दिने भयो। त्यस्तै भ्यालु फ्रम फर्स्ट भनेर चाहिँ यो 5, यसले 5 नै रिटर्न गरेको छ यहाँबाट, यी भिएआरको भ्यालु त्यही भ्यालु यसले दिने भयो। अब अर्को लाइनमा यहाँ मलाई सेकेन्डमा भएको भेरिएबललाई एक्सेस गर्नु पर्यो र सेकेन्डमा भएको भ्यालु फङ्सनलाई एक्सेस गर्नु पर्यो भने अब यहाँ सेकेन्ड स्कोप रेजोल्युसन अपरेटर अनि भ्यालु त्यसले दिने भयो 2 इन्टु भेरिएबल 3.1416 गर्दाखेरि 6.2832 यो देला। त्यस्तै भेरिएबल फ्रम सेकेन्डको भेरिएबललाई मैले तान्नु पर्यो यहाँ भने यो second scope resolution operator then VAR गर्यो र यसले दिन्छ यही 3.1416। र यसरी छुट्टा छुट्टै नेम स्पेसमा एउटै टाइपको भेरिएबल हुन सक्छन् र हामीले त्यसलाई कहाँको युज गर्ने त्यसको आधारमा नेम स्पेस यहाँ कल गर्नुपर्छ। अब यही कुरालाई मैले इन्डिभिजुअल इलिमेन्टलाई एक्सेस नगरेर अब एकमुष्ट होल नेम स्पेसलाई नै ल्याएर युज गर्छु भन्ने हो भने अब त्यसैमा यसरी गर्न सकिन्छ। यहाँ पनि त्यही फर्स्ट भन्ने एउटा नेम स्पेस, सेकेन्ड भन्ने एउटा नेम स्पेस, यसमा पनि एक्स र वाइ भन्ने भेरिएबल छ, यसमा पनि एक्स र वाइ भन्ने भेरिएबल छ, भ्यालुहरू फरक फरक होला जे होला, भेरिएबल नेम चाहिँ सेम छ। अब यसमा मलाई फर्स्टको भ्यालुहरू युज गर्नु पर्यो भने यहाँ अघिको जस्तै यो एक्सलाई लेख्दाखेरि फर्स्ट स्कोप रेजोल्युसन एक्स लेख्न सकिन्थ्यो, वाइलाई फर्स्ट रेजोल्युसन why लेख्न सकिन्थ्यो। तर त्यो हरेक पटक फर्स्ट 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 लेखिराख्नुभन्दा मलाई यो सर्टेन ठाउँसम्ममा यसलाई पुरै त्यहाँभित्रकै युज गरिराख्नु पर्ने छ भने यहाँ simply using name space first भनेर यहाँ लेखिदिने। त युजिङ नेम स्पेस फर्स्ट लेखेपछि अब यहाँ के गर्नु पाइयो, यी त्यो फर्स्टभित्रको भ्यालुलाई डाइरेक्टली एक्स भनेर लेख्न पाइयो।
सर, मेनभित्र डिफाइन गर्नु पर्यो त्यसलाई?
मेनभित्र होइन, मेनभित्र त मैले अहिले जहाँनिर युज गरेँ नि, मैले अहिले यहीँनिर युज गर्न लाएँ त्यही भएर यहीँ लेखेँ।
जुन स्कोप। हजुर।
अब यो मेनभन्दा माथि यहाँ पनि लेख्न सकिन्छ होइन, अहिले जहाँ युज छ त्यही
हुन्छ। ग्लोबल बनाउँछ त्यसले चाहिँ सर, त्यसले माथि इन्टभन्दा माथि लेख्दा।
मेनभित्र डिफाइन गर्यो भने, मेनभन्दा माथि डिफाइन गर्यो भने यसले चाहिँ तल पनि युज गर्न पाइयो। अब यो युजिङ यहाँनिर गरेपछि यो मेनभित्र मैले सर्टेन पोजिसनसम्म यो फर्स्टलाको भ्यालुहरू डाइरेक्टली एक्सेस गर्न पाएँ यसरी, यहाँ स्कोप रेजोल्युसनको जरुरी भएन। अब तर यहाँ सेकेन्डलाई त युजिङ लेखेको छैन, सेकेन्डलाई युजिङ नलेखेपछि यहाँ सेकेन्डको एक्स भनेर यसरी स्कोप रेजोल्युसन यहाँ युज गरेँ। अब तर यो सेकेन्डलाई पनि मैले युजिङ युज गर्ने भने अब योभन्दा अगाडि जस्ट अगाडि यो सी आउट भन्ने सेकेन्डको लाइनको अगाडि यही statement using name space second भनेर राखिदियो भने अब यहाँ पनि यो सेकेन्ड एक्स सेकेन्ड why भनेर लेखिराख्नु परेन, सिधै एक्स why भनेर लेख्न सकिन्छ। अब यसमा के बुझौँ भन्दाखेरि होल नेम स्पेसलाई एकैचोटि इन्क्लुड गर्ने कि त्यहाँको एउटा एउटा इलिमेन्ट एक्सेस गर्ने हो, त्यसको आधारमा हामीले scope resolution operator or using name space directive यो युज गर्न सकिन्छ। यो नेम स्पेसलाई यो प्रयोग गर्ने तरिका ठिक छ। अब त्यही नेम स्पेसलाई अब रिनेम गर्नु पर्यो, कुनै अर्को नाम दिनु पर्यो। मैले एउटा फर्स्ट भन्ने नाम बनाएको थिएँ, त्यसलाई नेम स्पेसलाई थर्ड भनेर मैले नाम दिनु पर्यो अर्को। रिनेम गर्ने भनेको यहाँ रिनेम गर्ने भनेको पुरानो नेम मेटाउने होइन, पुरानो नेम एज it is हुन्छ, र एक्जिस्टिङ नेमलाई अल्टरनेट अर्को नाम दिने हो, जस्तै रिफरेन्स भेरिएबलमा भने जस्तै।
हो, त्यसको लागि यहाँ यसरी गर्न सकिन्छ, name space new name is equal to old name. जस्तै फर्स्टलाई थर्ड गराउनु पर्यो भने मैले name space third is equal to first भनेर लेख्नु पर्यो। त्यसरी नाम चेन्ज गर्न पनि मिल्छ, चेन्ज गरेर युज गर्न पनि सकिन्छ। अब अर्को जुन स्ट्यान्डर्ड नेम स्पेसको कुरा थियो, स्ट्यान्डर्ड नेम स्पेसमा C++ को लाइब्रेरीमा एसटिडी भन्ने अलरेडी डिक्लेयर, यो मैले धेरैचोटि भनिसकेको छु अहिलेसम्म आउँदाखेरि। यो एसटिडी भनेको अलरेडी डिक्लेयर नेम स्पेस हो। त्योभित्र यो सी आउट सी इन जस्ता यस्ता अब्जेक्टहरू अलरेडी डिफाइन गरिदिएछ इनपुट आउटपुट रिलेटेड। अनि त्यसको लागि हामीले यो युजिङ नेम स्पेस एसटिडी भनेर लेखेको कारण त्यही हो। यो यदि लेखेन भने हामीले सी आउट भन्ने लेखेको चिन्दैन र त्यो नचिनेपछि अब त्यसलाई चिनाउनलाई कहाँबाट कल गरेको छ भन्नको लागि अघि फर्स्टको एक्स भने जस्तै जसरी लेखेको थियो त्यस्तै एसटिडी स्कोप रेजोल्युसन सी आउट भनेर यसरी लेख्न सकिन्छ। एसटिडी स्कोप रेजोल्युसन सी इन भनेर यसरी लेख्न सकिन्छ यदि माथि युजिङ भनेर लेखेन भने। अब युजिङ भनेर लेखिसकेपछि हामीलाई यो एसटिडी भन्ने लेखिराख्नु जरुरी परेन, डाइरेक्टली त्यहाँको भेरिएबल, त्यहाँको अब्जेक्ट, त्यहाँको फङ्सन जे हो सिधै नामबाट कल गर्न सकिन्छ। र यो एउटा basic concept for name space. यसैको आधारमा हामीलाई कुनै धेरै एलिमेन्टहरूलाई ग्रुपिङ गरेर एउटा नेम स्पेसमा राख्नु पर्यो भने यो वेबाट राख्न सक्छौँ र युज गर्दाखेरि त्यो जुन डिफाइन गरेर देखाएँ मैले त्यो वेबाट युज गर्न सकिन्छ। ठिक छ। ल, यो नेम स्पेसको कुरा भयो। अब एउटा छ कन्स्टेन्ट आर्गुमेन्टको कुरा। र कन्स्टेन्ट आर्गुमेन्ट भन्ने बित्तिकै हामीले पासिङ बाई रिफरेन्समा, बेसिकल्ली पासिङ बाई रिफरेन्समा कुनै पनि भेरिएबलको रिफरेन्स यदि फङ्सनको आर्गुमेन्टको रूपमा युज गऱ्यौँ भने त्यसले त्यो भेरिएबललाई अर्को नाम दिन्छ र त्यो नामबाट डाइरेक्टली एक्सेस गर्छ। जुन कुरा स्वाप गरेर एउटा एक्जाम्पल मैले देखाएको थिएँ त्यसमा हेऱ्यौँ। त्यसरी सिधै चाहिँ मेनभित्र भएका भेरिएबलहरूलाई फङ्सनबाट अर्को नाम थ्रु डाइरेक्टली एक्सेस गर्छ यदि रिफरेन्स भेरिएबल छ भने। त्यसरी डाइरेक्ट एक्सेस गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, हामीले चेन्ज गर्न नपर्नेलाई पनि हामीले अरू काम गर्दा गर्दै त्यहाँ चेन्ज गरिदिन सक्ने सम्भावना हुने भयो। कुनै यस्तो भेरिएबल छ जसलाई कुनै पनि फङ्सन थ्रु चेन्ज नगराउने, त्यसको भ्यालु त्यसलाई कतै युज गर्ने, चेन्ज नगर्ने, चेन्ज गर्न नहुने त्यस्तो खालको इन्टिटी छ भने पनि यो रेफरेन्स गर्दाखेरि कहिलेकाहीँ हामीले थाहै नपाइकन चेन्ज गरिदिन सक्छौँ। अब त्यस्तो केसमा जुन भ्यालुलाई हामीले चेन्ज गर्न एलाउ गर्नु छैन त्यस्तोलाई आर्गुमेन्टमा नै कन्स्टेन्ट बनाइदिन पाइन्छ। र त्यसको लागि अरू केही छैन मेथड, सिम्पली फङ्सनको आर्गुमेन्टमा डाटा टाइप अगाडि CONST भन्ने एउटा यो किवर्ड, CONST const भन्ने किवर्ड चाहिँ युज गर्ने हो। यो कन्स्ट भन्ने किवर्ड युज गरेपछि यसले के भन्छ, यहाँ आउने जुन आर्गुमेन्ट छ त्यसको भ्यालु हामीले चेन्ज गर्न खोज्यौँ भने पनि चेन्ज गर्न पाइँदैन। जस्तै एक्जाम्पलको लागि यो फङ्सन भोइड फङ्सन इन्ट दुईटा इन्ट, यहाँ चाहिँ दुईटा इन्ट एज आर्गुमेन्ट छ, एउटालाई सेकेन्डलाई यहाँ कन्स्टेन्ट भनिदियो। अब इन्ट ए इन्ट बी, यो दुईटा एमा 10 बीमा 20 भन्ने भ्यालु छ र यो 10 र 20 को भ्यालु यहाँबाट पास गर्यो। पास गर्दाखेरि यो रिफरेन्स छ भने तल फङ्सनमा एक्स र वाइ भनेको ए को रेफरेन्स नेम एक्स हुन्छ, बी को रेफरेन्स नेम why हुन्छ। अब यो फङ्सनभित्र एक्स भनेर हामीले एक्सेस गर्दाखेरि त्यही एलाई एक्सेस गरे हो, बी भनेर एक्सेस गर्दा यो वाइ भनेर एक्सेस गर्दा यो बीलाई एक्सेस गरे हो। यहाँ अब यहाँ एक्स is equal to 100, यहाँ माथि 10 थियो, तल एक्सको भ्यालु 100 भनेर एसाइन गरिदियो, यो चेन्ज गर्न पाइयो। अब एक्सको भ्यालु 100 गरेपछि यो भ्यालु कहाँ जान्छ, कहाँ स्टोर हुने भयो?
यो त ए एम्पर साइन एक्स लिएको छ भने ए को ठाउँमा जाने हो सर।
एमा जाने भयो होइन, किन त्यसकै रिफरेन्स नेम एक्स हो। अब बीको भ्यालु चेन्ज गर्यो भने यो कहाँ जाने हो?
बीको ठाउँ जानुपर्ने बीमा हो।
वाइको भ्यालु चाहिँ बीमा जाने हो। अब यहाँनिर यो फर्स्ट लाइनमा केही पनि प्रब्लम भएन, second line y is equal to 200 भनेर जब गऱ्यौँ हामीले के गर्यौँ, त्यहाँ बीको भ्यालु चेन्ज गर्न खोज्यौँ नि यहाँ। हो, यो चेन्ज गर्न खोज्दाखेरि यो कन्स्टेन्टले रोक्छ, दिँदैन।
Yes sir.
त्यसैले कुनै पनि भेरिएबलको भ्यालु फङ्सनलाई चेन्ज गर्न नदिने गरी हामीले फङ्सन त्यसको भ्यालु लिएर त्यहाँ अरू काम गर्न दिने, चेन्ज गर्न नदिने गराएर प्यारामिटर पास गर्नु छ भने अगाडि यो CONST, जुन हामीले कन्स्टेन्ट डिफाइन गर्दाखेरि यही किवर्ड युज गर्थ्यौँ, CONST र यो एउटा लेखिदियो भने उसले हामीले एक्सिडेन्टली कसैले चेन्ज गर्न खोज्यो भने पनि त्यहाँ चेन्ज गर्न पाइँदैन, इरर दिन्छ। यसलाई चाहिँ प्रोटेक्सन गरेको हो, मोडिफाई गर्न नदिने भनेर हो। यस्तो केसमा यो कन्स्टेन्ट आर्गुमेन्टहरू पठाउन सकिन्छ। यसको युज त्यति हो, मोडिफाई गर्न डाइरेक्टली नदिने, चेन्ज गर्न नदिने कुनै पनि भेरिएबललाई फङ्सन थ्रु, चाहे त्यो रिफरेन्स होस्, पोइन्टर होस्, जेसुकै युज गरेर। त्यो केसमा चाहिँ अब लोकल भेरिएबलै युज गर्यो भने त त्यसले चेन्ज गर्नै पाउँदैन, आफैमा चेन्ज गर्छ, डिस्ट्रोय भइहाल्छ। हामीले स्वापमा त्यो पासिङ बाई भ्यालुमा पनि हेरिहाल्यौँ इक्जाम्पल। अब यो अरू चाहिँ एड्रेस, रिफरेन्स यिनीहरू युज गर्दाखेरि भ्यालु चेन्ज गर्दैन पाउँछ हो, त्यसलाई रोक्नु पर्यो भने अगाडि CONST भनेर एउटा युज गरिदिने। जुन जुन आर्गुमेन्टलाई हामीले बचाउ प्रोटेक्ट गर्नु छ, चेन्ज गर्न नदिनु छ, त्यसलाई यसरी रोक्न सकिन्छ। अब यो इक्जाम्पलमा यो y is equal to 200 गर्न खोज्ने बित्तिकै उसले यहाँ भ्यालु चेन्ज गर्न खोज्यो, जुन चाहिँ यो कन्सटेन्ट भनेको छ यसलाई भनेपछि यसले चाहिँ गर्न दिँदैन। This is the constant argument. यसरी यो एउटा कन्सटेन्ट आर्गुमेन्टको कन्सेप्ट पनि आउँछ फङ्सनमा। यसमा बेसिकल्ली यति कुरा बुझ्ने। अब यसपछि अर्कोमा जाउँ। C++मा अर्को एउटा फङ्सनभित्र कन्सेप्ट छ ओभरलोडिङको। र ओभरलोडिङ भन्ने टर्म यो फङ्सनमा आउँछ, अपरेटरमा आउँछ है। अपरेटर ओभरलोडिङ भनेर पछि हामीले छुट्टै एउटा च्याप्टर पढ्नुपर्ने हुन्छ। त्यो अपरेटर ओभरलोडिङ क्लास अब्जेक्टतिर गएपछि मात्रै गर्न सकिन्छ। तर फङ्सन ओभरलोडिङ भनेको यो त्यहाँ पनि आउँछ। अब यो फङ्सन ओभरलोडिङको पाटो पछिसम्म युज भइरहेको छ। हामीले जति पनि प्रोग्रामहरू लेख्छौँ ओभरलोडिङको कन्सेप्ट आइरहेको छ, गरिराख्नुपर्ने हुन्छ। अब यो ओभरलोडिङ भने एक्चुअली के हो भन्दाखेरि defining multiple function with same name is called the overloading, where each function has separate tasks but the name is same. The only difference is either the number of argument in the function or type of the argument in the function. यति कुरा चाहिँ बुझ्नु पर्यो। मेन ओभरलोडिङ भनेको यो चाहिँ एउटै नामको धेरै फङ्सन यदि हामीले डिफाइन गर्छौँ, फङ्सन धेरै हुन्छन्, नेम मात्रै एउटै हुन्छ। हेर्दाखेरि फङ्सनको नेम एउटै छ तर डेफिनेसन फरक फरक छ, काम फरक फरक छ, सबैको नेम चाहिँ एउटै छ भने त्यसलाई भनिन्छ ओभरलोडिङ अफ फङ्सन। अब यसमा फङ्सनको ओभरलोडिङमा जुन डिफ्रेन्ट फङ्सन सेम नेमको डिफाइन गरे हुन्छ, के डिफरेन्स हुन्छ त तिनीहरूको बिचमा भन्दाखेरि सबै सेम हुँदैन, केही न केही त डिफरेन्स हुन्छ। त नेम सेम भए पनि भन्दाखेरि के डिफरेन्स हुन्छ भन्दा number of argument inside function फरक हुनसक्छ, टाइप्स अफ आर्गुमेन्ट्सहरू फरक हुनसक्छ। जस्तै इक्जाम्पलको लागि यहाँ तल हेरौँ, चारवटा फङ्सन यहाँ 1 2 3 4 गरेर यहाँ देखाइदिएछ। यसमा क्यारेक्टर अन्डर स्कोर लाइन भन्ने फङ्सन छ र यसको काम हामीले एउटा क्यारेक्टरको लाइन बनाउनलाई युज गरौँला, क्यारेक्टर अन्डर स्कोर लाइन। त्यस्तै अर्को पनि क्यारेक्टर अन्डर स्कोर लाइन, त्यही नेम छ, ब्राकेटमा इन्ट भन्नुको अर्थ एउटा आर्गुमेन्ट यसमा पास हुन्छ इन्टिजर टाइपको। अब थर्डमा हेरौँ, क्यारेक्टर अन्डर स्कोर लाइन, यसमा पनि एउटा आर्गुमेन्ट पास हुन्छ तर क्यारेक्टरको। भनेपछि फर्स्ट र सेकेन्डमा त नम्बर अफ आर्गुमेन्ट नै फरक भयो, उसमा केही पनि छैन, 0 नम्बर अफ आर्गुमेन्ट, सेकेन्डमा 1 नम्बर अफ आर्गुमेन्ट्स। तर सेकेन्ड र थर्डमा हेऱ्यो भने त्यहाँ नेम पनि सेम छ, नम्बर अफ आर्गुमेन्ट पनि सेम छ, तर टाइप्स अफ आर्गुमेन्ट फरक छ। एउटामा इन्टिजर छ, अर्कोमा क्यारेक्टर छ। अब फोर्थमा हेरौँ, नेम सेम छ, क्यारेक्टर लाइन। अब आर्गुमेन्ट हेऱ्यो भने यहाँ माथिको तिनटै फङ्सन भन्दा नम्बर अफ आर्गुमेन्ट पनि फरक छ, यसमा दुईवटा छ। त कस्तो छ, इन्टिजर र क्यारेक्टर दुईटा आर्गुमेन्ट छ। अब अर्को पनि फेरि फङ्सन लेखौँ, सपोज भोइड क्यारेक्टर लाइन भनेर क्यारेक्टर क्यारेक्टर पास गरेर अथवा इन्टिजर क्यारेक्टर अर्को क्यारेक्टर पास गरेर, हैन, यसरी number of argument, number of types of argument फरक हुने गरी हामीले सेम नेमको डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनहरू यदि डिफाइन गर्छौँ एउटै प्रोग्राममा भने that is called the overloading of function.
र this function overloading is one of the example of polymorphism. र अगाडि हामीले पोलिमर्फिजम भनेर जुन पढ्यौँ त्यसको बारेमा पछि फेरि अरू डिटेलमा आउँछ। र बेसिक फिचरहरू C++ अथवा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बेसिक फिचरमा जुन पोलिमर्फिजम भनेर पढ्यौँ त्यो पोलिमर्फिजमको एउटा इक्जाम्पल हो यो पनि, अपरेटर ओभरलोडिङ। र पोलिमर्फिजम धेरै रूपमा देखिने भने जस्तै नाम एउटै छ, काम फरक फरक देखिरहेछ। यहाँ नाम एउटै हुन्छ, मल्टिपल फङ्सन डिफाइन गरेको छ। This is one of the example of polymorphism. र पोलिमर्फिजममा पनि this is static type or compile time polymorphism भनेर यसलाई भन्न सकिन्छ। र यो ओभरलोडिङ भनेको यो हो। अब यसको एक्जाम्पलमा एउटा जाउँ, एक्जाम्पलमा म देखाइदिन्छु यहाँ ओभरलोडिङ। ल त्यही इक्जाम्पल ल स्क्रिनमा देखिरहेछ एक्जाम्पल।
Yes sir.
ल अब यसमा हेरौँ, त्यही मैले अघि जुन भने चारवटा फङ्सन, क्यारेक्टर लाइन एउटा विदाउट नो एनी आर्गुमेन्ट, त्यस्तै किसिमले character line integer with one integer argument, character line CHR अर्को विथ वान, यहाँ फ्लोट होइन यो वान क्यारेक्टर आर्गुमेन्ट, त्यस्तै किसिमले अर्को यो character line function with one integer and one character argument. यो चारवटा फङ्सनको प्रोटोटाइप भयो। अब यहाँ कल गर्दाखेरि यहाँ कल गर्दाखेरि क्यारेक्टर लाइन भनेर कल गर्यो, केही पनि पास गरेको छैन यहाँ। भनेपछि यो चारवटा मध्ये कुनसँग म्याच हुन्छ? यो फर्स्टसँग म्याच हुन्छ। यो फर्स्टलाई एक्जिक्युट गर्छ। अब फर्स्टको डेफिनेसन सबै तल छ यहाँ। अनि त्यसपछि सेकेन्डमा यहाँनिर कल गर्दाखेरि क्यारेक्टर लाइन भनेर यहाँ 30 भनेर हामी पास गऱ्यौँ। 30 हुँदाखेरि यो इन्टिजर एउटा प्यारामिटर भएकोसँग म्याच हुन्छ अनि उसले त्यसलाई एक्जिक्युट गर्छ, त्यसको डेफिनेसन जे छ त्यसलाई एक्जिक्युट गर्छ। त्यस्तै थर्डमा यहाँ क्यारेक्टर लाइन भनेर हामीले एस्ट्रिक एउटा सिम्बल इनपुट पठायौँ यहाँबाट फङ्सनलाई आर्गुमेन्ट। भनेपछि क्यारेक्टर पास गरेपछि क्यारेक्टर आर्गुमेन्ट भएको यो फङ्सन छ, योसँग म्याच हुन्छ, यो थर्डवाला फङ्सन यसले एक्जिक्युट गर्छ। त्यस्तै क्यारेक्टर लाइन 50 अनि यो अर्को क्यारेक्टर 50 भनेको इन्टिजर फर्स्ट, त्यसपछि क्यारेक्टर सेकेन्ड डलर, योले यसलाई म्याच गर्छ यसको आर्गुमेन्टले। भनेपछि यसको डेफिनेसनलाई कल गर्छ। अब प्रत्येकको डेफिनेसन यहाँ तल यसरी गरिएको छ है, भोइड क्यारेक्टर लाइन, र यसले सिम्पली के गर्छ, I is equal to 0, I less than 50, I plus plus भनेको 50 टाइम्स यो लुपमा जाने भयो र यो ड्यास एउटा क्यारेक्टर प्रिन्ट गर्ने भयो। भनेपछि यसको output dash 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 गर्दै 50वटा ड्यास यसले प्रिन्ट गर्छ। त्यसपछि नेक्स्ट फङ्सन यो void character line int n भनेर एउटा आर्गुमेन्ट हामीले यहाँ पास गरेका थियौँ कल गर्दा, त्यसको डेफिनेसन यो एन टाइम्स रिपिट हुने भयो। भनेपछि एन भनेको डाइरेक्ट यो फङ्सनभित्रबाट भन्दा पनि कल गर्दाखेरि जति भ्यालु पास गर्छौँ त्यति टाइम्स यो लुप घुम्ने भयो। प्रिन्ट के गर्ने भयो भन्दाखेरि यहाँनिर जे दिएको छ है एस्ट्रिक, यसलाई प्रिन्ट गर्ने भयो। त कतिवटा माथिबाट जति आएको छ भने हामीले कल गर्दा यहाँ 30 पास गरेका छौँ भने 30 टाइम्स यो लुपमा घुम्छ र यो प्रिन्ट के गर्छ, यहाँनिर प्रिन्टमा जे लेखेको छ एस्ट्रिक यसलाई प्रिन्ट गर्छ। अब अर्को फङ्सन यो क्यारेक्टर लाइन, यो क्यारेक्टर आर्गुमेन्ट भएको फङ्सन, र यसमा हामीले माथिबाट के पठाएको छौँ, यी क्यारेक्टर पठाएको छौँ, त्योसँग म्याच हुन्छ। एस्ट्रिक पठाएको छौँ भने यसले पनि प्रिन्ट चाहिँ यहाँ जे क्यारेक्टर आयो त्यो गर्छ, क्यारेक्टर फिक्स छैन यसमा माथिको जस्तो दुवैमा जस्तो सिएच भन्नेमा जुन भ्यालु माथिबाट आउँछ त्यही सिएच भन्ने भ्यालु यसले प्रिन्ट गर्छ। भने हामीले माथिबाट एस्ट्रिक पठाए एस्ट्रिक प्रिन्ट गर्छ, ह्यास पठाए ह्यास प्रिन्ट गर्छ, ए पठाए ए प्रिन्ट गर्छ। कति टाइम प्रिन्ट गर्छ भन्ने कुरा फेरि यो लुपभित्र फिक्स छ, 40 टाइम्स यहाँ लेखेको छ भने यसको काम त्यो खालको भयो। अब अर्को यो लास्टको क्यारेक्टर लाइन $50 भनेर जुन पास गरेको छ, यसमा हामीले दुईवटा आर्गुमेन्ट पठाउँ, दुइटै यो फङ्सनको कन्ट्रोलमा छैन। माथिबाट कल गर्दाखेरि जति भ्यालु पठायो एनको त्यति टाइम्स यो रिपिट हुने भयो, त्यति टाइम्स यो क्यारेक्टर जे पठाएको छ त्यो प्रिन्ट हुने भयो। अब यसको आधारमा यसको आउटपुट एकचोटि हेरौँ कस्तो आउँछ भन्दाखेरि, ल जस्ट यस्तो यो फर्स्टमा हामीले 50 टाइम्स ड्यास भनेको थियौँ, यी विदाउट आर्गुमेन्टले यो डाइरेक्टली प्रिन्ट गर्यो। सेकेन्डमा 30 पठाएको थियौँ, 30 टाइम्स भित्र एस्ट्रिक प्रिन्ट गर्न लगाएको थियौँ, यो लाइन प्रिन्ट भयो। त्यस्तै थर्डमा यो 40 भनेर फिक्स राखेका थियौँ, क्यारेक्टर एस्ट्रिक पठाएको थियौँ, भनेपछि यहाँ एस्ट्रिक प्रिन्ट भयो। लास्टमा 50 टाइम्स यो डलर पठाएको थियौँ, 50 र डलर पठाएको थियौँ, 50 टाइम्स त्यसले चाहिँ डलरलाई रिपिटेडली प्रिन्ट गर्यो। भनेपछि यसरी फरक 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 टाइपको काम यसले गरेको छ। अब यहाँ पठाउने बेलामा हामीले यहाँनिर सपोज मैले यहाँ इक्वल एउटा साइन पठाएँ, यो डलरको सट्टा मैले यहाँ चाहिँ ह्यास भनेर पठाएँ भने अब यसको यहाँ जे पठायो त्यसको आधारमा यसले काम गर्छ। र अब यसको आउटपुट हेऱ्यो भने यी माथिको दुइटालाई मैले चलाएन, यो त सेकेन्ड थर्ड र फोर्थ फङ्सनलाई पास गर्दाखेरि एउटामा इक्वल पठाइदिएँ, अघि एस्ट्रिक पठाउँदा एस्ट्रिक आएको थियो, इक्वल पठाइदिएँ, यहाँ इक्वल 40वटा प्रिन्ट भयो, अनि यो 50वटा ह्यास प्रिन्ट गर्यो यसले। भने यसरी एउटै नामको फङ्सन हो, काम हेऱ्यो भने यिनीहरूको फरक फरक देखियो नि, जे भनेको छ त्यही अनुसार काम गरेको छ। भनेपछि यो किसिमले एउटै फङ्सनले मल्टिपल नाम मल्टिपल काम, नेम चाहिँ एउटै छ भने त्यस्तो खालको फङ्सनलाई ओभरलोडेड फङ्सन भनिन्छ। र process of defining such multiple function with same name having different number of arguments or different types of argument is called the function overloading, which is one of the example of polymorphism. That polymorphism is the main feature of object oriented programming language. र यो ओभरलोडिङमा यो कुरा बुझ्नु पर्यो र हामीले चाहे अनुसार कुनै एउटै नाममा मल्टिपल फङ्सनहरू डिफाइन गर्न पाउँछौँ। र त्यही ओभरलोडिङको अर्को इक्जाम्पल छ यहाँ। यी यसमा म्याक्स भन्ने एउटा फङ्सन युज गरेको छ। म्याक्स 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 चारवटा फङ्सन छ एउटै नाममा, तर आर्गुमेन्ट हेरौँ, आर्गुमेन्ट पनि बराबर छ सबैमा, दुईटा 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 आर्गुमेन्ट छन्, तर के छ फरक भन्दाखेरि टाइप फरक छ यसमा। फर्स्ट फङ्सनमा इन्टिजर छ दुवै, सेकेन्डमा लङ इन्टिजर छ, थर्डमा फ्लोट छ, फोर्थमा क्यारेक्टर छ। त्यसरी फरक फरक टाइप छ। नम्बर अफ आर्गुमेन्ट सेम भए पनि टाइप्स अफ आर्गुमेन्ट फरक फरक छ। अब हामीले यहाँ दुईवटा इन्टिजरको बिचमा म्याक्सिमम कुन हो भनेर फाइन्ड आउट गर्नलाई कल गऱ्यौँ फङ्सन भने त्यही म्याक्स भनेर कल गर्न पाइयो र इन्टिजर भ्यालु दुईवटा पठाउँ, त्यसले चाहिँ दुईवटा मध्ये ग्रेटर कुन हो त्यो रिटर्न गर्छ। जुन कुरा यतापट्टि अर्को यतापट्टिको बक्समा यहाँ डेफिनेसन यहाँ देखाएको छ, int max int I1 int I2 return I1 is greater than I2 then I1 else I2 भनेर यो यसरी रिटर्न गरेको छ। र त्यही कुरा सबैको डेफिनेसन त्यही छ, तर यसले फरक फरक डाटा टाइपमा काम गर्यो। अब यसरी मल्टिपल फङ्सन नलेख्ने हो भने हामीले यो एउटै फङ्सन थ्रु मल्टिपल डाटालाई ह्यान्डल गर्न सक्दैनौँ यो केसमा। अब जस्तै यहाँ क्यारेक्टर क्यारेक्टर भनेर डिफाइन भयो, अब माथिबाट यहाँ पास गर्ने बेलामा हामीले भ्यालु चाहिँ फ्लोट डाटा टाइप पास गऱ्यौँ, फ्लोट भ्यालु पठायौँ भने यसले चाहिँ टाइप मिसम्याच भन्छ, इरर फालिदिन्छ, काम गर्दैन। त्यही भएर एउटा डाटा टाइपमा अर्कै डाटा टाइप आर्गुमेन्ट पठाउन मिल्दैन। पछि हामीले टेम्प्लेट भन्ने एउटा टपिक्स आउँछ, त्यसमा त्यो पनि मिल्छ टेम्प्लेट बनाएर। तर अहिले बेसिक अरू प्रोग्रामिङमा एउटा कुनै पनि डाटा टाइपमा अर्को डाटा टाइपको भ्यालु हामीले आर्गुमेन्टको रूपमा पास गर्न पाउँदैनौँ। त्यसको विकल्प के गर्ने भन्दाखेरि सबैको लागि छुट्टा छुट्टै फङ्सन लेख्ने, जे उद्देश्यको लागि लेख्यो नाम त्यही खालको सिमिलर राख्नु मन लाग्यो नाम राख्न सकिन्छ एउटै। जस्तै यहाँ चाहिँ म्याक्स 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 भनेर चारवटा एउटै नाम हामीले यहाँ राख्न सक्यौँ, तर डाटा टाइपहरूभित्र चाहिँ फरक फरक छ। हो, यसमा डाटा टाइप फरक हुनसक्छ, नम्बर अफ आर्गुमेन्ट फरक हुनसक्छ, तर नेम चाहिँ एउटै हुन्छ। र प्रत्येक फङ्सनलाई डिफाइन गरे हुनु पर्यो फेरि के कामको लागि हो त्यो।
सर दुइटै एउटा छ तर अपरेसनभित्र डिफ्रेन्ट छ भने?
दुइटै एउटा भनेको कस्तो?
ल सर म्याक्स इन्ट, अब int I one int I two नै छ, तर यहाँ अब यहाँ ग्रेटर देन चेक गरेको छ भने त्यहाँ एडिसन भयो भने सर अर्कै फङ्सन बनाएर।
होइन, त्यो एडिसन होस्, सब्ट्र्याक्सन होस्, जेसुकै अपरेसन होस्, जस्तै लङ लङको पनि त एडिसन हुन्छ, फ्लोट फ्लोटको पनि त एडिसन हुन्छ होइन, क्यारेक्टर क्यारेक्टरको पनि एडिसन गर्न मिल्छ।
हुन्छ हुन्छ सर।
एडिसनै गर्ने काम किन नहोस्, तर हामीले इन्टिजरमा फ्लोट पास गर्नु त मिल्दैन।
अह, मिल्दैन सर।
त्यो भएपछि त छुट्टै
होइन, मैले दुइटै इन्टिजर पनि डिक्लेयर गर्न मिल्छ भनेको सर।
दुइटै इन्टिजर त गरेकै छ नि यहाँ, छैन? यी म्याक्समा एउटा इन्टिजर अर्को इन्टिजर
सर अर्कै सर फङ्सन चाहिँ अर्को क्या सर, इन्ट म्याक्स छ नि, फेरि इन्टै म्याक्स छ।
होइन, त्यो सेम त मिल्दैन। जस्तै इन्ट म्याक्स गरेर हामीले यहाँ इन्ट इन्ट पठायो नि, फेरि अर्को पनि म्याक्स गरेर इन्ट इन्ट नै राखेर पठाउनु त मिलेन, त्यो त डुप्लिकेट भइहाल्यो टोटल्ली।
ए
त दुईवटा इन्टिजरको ठाउँमा तिनवटा इन्टिजर राखेर पठायो भने मिल्छ।
ए okay sir.
एउटामा दुईवटा पठायो, अर्कोमा चाहिँ तिनवटा पठाएर छुट्टा छुट्टै फङ्सन बनाउँछु भन्यो भने मिल्छ
Okay sir.
होइन। अब के गर्न सकिन्छ भन्दाखेरि जस्तै त्यही कुरा तिनवटा इन्टिजर राखेर पठायो भने लेख्न पाइन्छ। अब थर्ड आर्गुमेन्टलाई हामीले युज गरे पनि नगरे पनि पास चाहिँ गर्नै पर्यो लेखेपछि त होइन, लेखेपछि पास गर्नै पर्यो।
Yes.
त्यसलाई भित्र गएर युज गरौँ नगरौँ त्यो फङ्सनको कुरा हो। हामीले दुईवटा पठाएपछि अब वार्निङ एउटा जेनेरेट गर्छ नेभर युज भन्ने यस्तै टाइपको, तर काम चाहिँ गर्छ। तर नम्बर अफ आर्गुमेन्ट सेम टाइपको छ भने अनि नम्बर अफ आर्गुमेन्ट र टाइप्स अफ आर्गुमेन्ट पनि सेम भएको फङ्सन डुप्लिकेट हुन्छ ट्याक्कै। त्यही भएर त्यहाँ एटलिस्ट कि नम्बर अफ आर्गुमेन्ट भए पनि फरक हुनु पर्यो, कि टाइप्स अफ आर्गुमेन्ट भए पनि फरक हुनु पर्यो कि
Okay sir.
त्यो भयो भने हामीले मल्टिपल फङ्सन लेख्न सक्छौँ विथ सेम नेम। र यो ओभरलोडिङको कन्सेप्ट ठिक छ। अब यिनीहरू भनेको फङ्सनको बारेमा हामी थुप्रै कुरा गऱ्यौँ। यहाँ फङ्सनमा के के गऱ्यौँ, इनलाइन फङ्सनको कुरा गऱ्यौँ, ओभरलोडिङको कुरा गऱ्यौँ, फङ्सन विथ डिफल्ट आर्गुमेन्टको कुरा गऱ्यौँ, फङ्सन विथ कन्सटेन्ट आर्गुमेन्टको कुरा गऱ्यौँ। त्यस्तै गरेर अगाडि अरू फङ्सनभन्दा अरू कुराहरू स्कोप रेजोल्युसनका कुरा गऱ्यौँ। जे जे कुराहरू अहिलेसम्म गऱ्यौँ यो सबै C++मा एडिसनल नयाँ फिचरहरूको बारेमा सरसर्ती हामीले एक्सप्लेन गर्दै गएको यसमा चाहिँ है। अब सीमा नभएका कुराहरू यिनीहरू हामीले C++मा के के छ त नयाँ भन्नु जाँदाखेरि बेसिक कन्सेप्टमा यिनी कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू एड भएको छ भनेर यहाँसम्म आयो। अब यसपछि पनि फर्दर अर्को टपिक्समा पनि नयाँ कुरा के छ भन्ने कुराहरू हामीले कम्पेयर गरेर हेरिहालिन्छ। र त्योभन्दा अगाडि अर्को एउटा पार्ट पोइन्टरको कुरा थियो र त्यो पोइन्टर सीमा पनि त्यही हो, C++मा नि उस्तै हो। र त्यसलाई युज गर्ने मामलामा चाहिँ कहीँ कहीँ अब जस्तै डाइनामिक मेमोरी एलोकेसन भनेर अगाडि आयो, त्यसमा डाइनामिक मेमोरी एलोकेसनमा पनि पोइन्टर सीमा पनि युज गर्थ्यौँ, C++मा पनि युज गर्छौँ, तर अरू त्यसमा कल गर्ने फङ्सनमा फरक छ। जस्तै त्यहाँ म्यालोक गर्थ्यौँ भने यहाँ न्यू मात्रै गरेर काम भयो, त्यहाँ डिलिट फ्री गर्थ्यौँ, अब यहाँ चाहिँ डिलिट भन्ने आयो भने यस्ता केही नयाँ कुराहरू हरेक ठाउँमा अलिअलि अलिअलि चेन्जहरू केही केही छन्। र चेन्ज छन् भन्दैमा फेरि सीको केही पनि यहाँ हामीले मिसाउनु हुँदैन भन्ने होइन, गर्न पाइन्छ, सीका सबै कुराहरू पनि इन्क्लुड गर्न पाइन्छ। र यसमा न्यू नगरेर सिधै मैले म्यालोक नै युज गरेर एलोकेट गर्छु भने पनि सीको C++ले सपोर्ट गरिहाल्छ। अब तिनीहरू भनेको एडिसनल कुराहरू यहाँसम्म हामी हेर्दै आयौँ। अब पोइन्टरमा एडिसनल भन्दा पनि पोइन्टर अब धेरैजनालाई मैले यहाँ अलिक बढी रिपिट गर्न खोजेको किन भन्दाखेरि पोइन्टरमा धेरैलाई कन्फ्युजन हुन्छ, बढी अप्ठ्यारो जस्तो पनि लाग्छ। पोइन्टर अलिकति बुझेन भने फेरि पछि अरू पनि गाह्रो हुन्छ। र पछि थर्ड सेमेस्टरमा गएपछि एउटा डाटा स्ट्रक्चर भन्ने कोर्स पढ्नुपर्ने हुन्छ, त्यसमा फेरि यो पोइन्टर जानेन भने फेरि अलिकति अप्ठ्यारो हुन थाल्छ। त्यही भएर पोइन्टरको कन्सेप्टलाई सीमा जति पढियो पढियो, र सी ल्याङ्ग्वेज पढिसकेपछि त्यसको अब हाम्रो अझै फर्स्ट सेमेस्टरको इक्जाम पनि ट्युबले गरेको छैन, बाँकी छ। अब यहाँ पनि पोइन्टरलाई फेरि अलिकति रिपिट गरेर राम्ररी पढ्यो भने त्यो सीको लागि पनि फेरि सपोर्ट हुन्छ। त्यो भएर पनि मैले यो पोइन्टरलाई अलिकति बढी इलाबोरेट गर्न खोजेको छु है। र यो C++ पढेपछि फेरि सी ल्याङ्ग्वेजको इक्जाम दिँदाखेरि जम्मै कुरा फेरि मिक्स मार्क्स होला, त्यतातिर ख्याल गर्नु। हामीले सीमा पढेको र C++मा पढेको कन्सेप्टलाई अलिकति छुट्याएर हेर्नुपर्छ। प्योरली सी हेर्दाखेरि C++लाई बिर्सिनु पर्यो।
तर C++ पढ्दाखेरि सीलाई सम्झिनु पर्यो। हो, त्यस किसिमले हेर्ने, किनकि सी ल्याङ्ग्वेज पढेर फेरि हेर्नै पर्दैन भन्ने छैन। इक्जाम दिनु पर्ला भोलि, अब इक्जाम हुँदाखेरि सीको छुट्टै दिनु पर्ला, C++ को छुट्टै दिनु पर्ला। त्यही भएर यो पोइन्टरको केसमा जाउँ। पोइन्टर बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कम्प्युटरको मेमोरी स्ट्रक्चरको बारेमा बुझ्नु पर्यो। र कम्प्युटरको मेमोरी भन्ने बित्तिकै अरू मेमोरीलाई अलि छोडिदिउँ, हाम्रो कन्सर्न भनेको रन टाइममा युज हुने मेमोरी, र that memory is RAM, random access memory, ठिक छ। र ऱ्यान्डम एक्सेस मेमोरी जसलाई फिजिकल मेमोरी, भोलाटाइल मेमोरी भनेर पढ्यो होला। अब यसमा के हुन्छ, रन टाइममा एउटा प्रोग्रामलाई चाहेको मेमोरी अपरेटिङ सिस्टमले एलोकेट गरिदिन्छ, अनि जब त्यो प्रोग्राम एक्जिक्युट भएर सकिन्छ त्यति बेला त्यसपछि फेरि त्यसले लिएको सबै मेमोरी उसले चाहिँ अपरेटिङ सिस्टमले रिभोक गर्छ, भनेको यसले चाहिँ फिर्ता गर्छ सबै मेमोरी। अनि अपरेटिङ सिस्टमले फेरि त्यसलाई फ्री मेमोरीको रूपमा मार्क गरेर राख्छ र फेरि अर्को प्रोग्रामले कुनैले रिक्वेस्ट गर्यो भने फेरि त्यसैबाट उसले जहाँ एभाइलेबल छ, जहाँबाट हुन्छ त्यो मेमोरी एसाइन गर्छ। त यो सबै ऱ्यान्डमली हो, कुनै पनि सिक्वेन्सियल अर्डरमा मेमोरी म्यानेजमेन्ट हुँदैन। यो ऱ्यान्डम एक्सेस मेमोरी हो, जहाँ खाली छ अपरेटिङ सिस्टमले त्यहीको एभाइलेबल मेमोरी एसाइन गर्न सक्छ। त्यो भनेको सबै इन्टरनल म्यानेजमेन्टको पाटो भयो। अब कम्प्युटर साइन्स पढेपछि त्यो कुराहरू पनि बुझ्नु पर्यो, भित्र उसले जसरी गर्छ गर्छ, हामीले प्रोग्राम लेखौँ मात्रै भनेर भएन। अब त्यति बुझिसकेपछि मेमोरीको एरेन्जमेन्ट कसरी हुन्छ भन्दाखेरि कुनै पनि कम्प्युटरमा मेमोरी हरेक बाइटको एउटा एउटा एड्रेस हुन्छ र हरेक बाइट भन्ने बित्तिकै वान बाइटको एउटा सेल मेमोरी सेल हुन्छ, अर्को बाइटको अर्को मेमोरी सेल जसमा वान बाइट डाटा स्टोर गर्न मिल्ने भयो। त्यही किसिमले इन्क्रिजिङ अर्डरमा प्रत्येक सेलको प्रत्येक बाइटको एउटा एउटा एड्रेस हुन्छ र address starting from 0 to a maximum number. त what is the maximum number? That maximum number depends on the amount of memory install in the system. जस्तै कुनैमा धेरै मेमोरी इन्स्टल गरे होला, मानौ 8 GB, त्यसमा अब 0 देखि सुरु भएर मेमोरीको सेलको एड्रेस त्यही किसिमले हुने भयो धेरै। अब कुनैमा 4 GB छ, म्याक्सिमम भ्यालु कम होला। त्यो प्रत्येकको एड्रेस हो। जस्तै हामीले घरको एड्रेस भन्दाखेरि जतिवटा घर बन्यो त्यो प्रत्येकको घरको एड्रेस 0बाट सुरु गरेर अर्को नेक्स्ट घरको 1, नेक्स्ट घरको 2 भनेर गए जस्तै जति घर बन्छ त्यति एड्रेस भने जस्तै यो जतिवटा मेमोरी सेल हुन्छ त्यतिवटा यसको एड्रेस हुन्छ। अब जस्तै इक्जाम्पलको लागि 1776 भन्ने एउटा सपोज मेमोरी भयो, यहाँ यो हाइलाइट गरेको टर्ममा हेर्ने 1776 भनेको एउटा मेमोरी सेलको एड्रेस छ भने त्यसको इमिडिएटली अगाडि भएको सेलको एड्रेस 1775 हुन्छ, इमिडिएटली पछाडि भएको एड्रेस 1777 हुन्छ। भनेपछि यसले 1 1ले इन्क्रिमेन्ट डिक्रिमेन्ट हुने भयो एउटा र अर्कोको बिचमा, र यो इन्क्रिजिङ अर्डरमा जाने भयो। र जस्तै एउटा 1776, यो 1776 भन्ने मेमोरी छ है, 1776 पछि 1000 सेल पछाडि गएपछि अर्को मेमोरीको एड्रेस भन्ने हो भने 2776 भनेको यो 2776 यसरी। अनि अर्को 1000 बाइट पछाडि भन्यो भने 3776, त्यसरी मेमोरीको एड्रेस म्यानेज गरेर हुन्छ। अब हामीले रिक्वेस्ट गर्दाखेरि जति पनि भेरिएबलहरू डिक्लेयर गर्छौँ त्यो भेरिएबल डिक्लेयर गर्ने बित्तिकै रन टाइममा त्यो भेरिएबलको लागि जति मेमोरी चाहिने हो त्यो मेमोरी चाहिने भन्ने कुरा भेरिएबलको टाइपमा डिपेन्ड हुन्छ र भेरिएबलको टाइपमा पनि यो कम्पाइलरको रिप्रेजेन्टेसनमा पनि डिपेन्ड हुन्छ। जस्तै कुनै कम्पाइलरले इन्टिजर भन्यो भने 2 बाइट्सको एरेन्जमेन्ट गरे हुन्छ भने कुनैले अनि 4 बाइट्सको पनि एरेन्जमेन्ट गरे हुन्छ कम्पाइलर अनुसार। त्यो कम्पाइलर कति बिटमा चल्छ त्यो अनुसार पनि डाटा टाइपको साइज मेन्टेन गरे हुन्छ। अब त्यसरी हामीले मेमोरी डिक्लेयर गर्ने बित्तिकै, भेरिएबल डिक्लेयर गर्ने बित्तिकै मेमोरी एलोकेट हुन्छ र जति चाहिन्छ त्यति मेमोरी त्यसले पाउँछ। अब त्यो मेमोरीलाई के को लागि युज गर्छौँ भन्दा हामीले युज गर्दाखेरि भेरिएबलको नाम थ्रु त्यसलाई एक्सेस गर्छौँ। जस्तै इन्टिजर एक्स भनेर लेखेको छ भने एक्स भन्ने नाममा हामीले एक्सेस गर्छौँ। एक्चुअली त्यो कम्प्युटरको फिजिकल मेमोरीको लागि एउटा कन्टेन्ट, एउटा लोकेसनलाई रिप्रेजेन्ट गर्छ। र त्यहाँ हामीले एक्स भनेर एक्सेस गर्ने बित्तिकै त्यहाँभित्र हामीले जे भ्यालु स्टोर गरेका छौँ त्यसलाई रिप्रेजेन्ट गरेका हो।
भ्यालुलाई। अब एड्रेसलाई के गर्ने त? त्यसको एड्रेस हरेक मेमोरीको त एड्रेस हुन्छ भन्ने बित्तिकै एड्रेसलाई हामीले सी ल्याङ्ग्वेजमा पनि एक्सेस गरे हो एम्पर्सन भन्ने एउटा अपरेटर युज गरेर। र अरू बाँकी भित्रको इन क्रिएसन, डिस्ट्रोय, त्यो म्यानेजमेन्ट भनेको हामीले चाहिँ कोड लेख्ने हो, त्यो सबै म्यानेज चाहिँ अपरेटिङ सिस्टमले गर्छ, त्यसमा धेरै चिन्ता गर्नु परेन। अब यसैको आधारमा मेमोरीसँग related variable, this is pointer. त what is pointer भन्दाखेरि पहिला के बुझ्नु पर्यो, this is also a variable. त भेरिएबल कस्तो भेरिएबल? अरू नर्मल भेरिएबल जस्तो होइन। The pointer is a variable that stores the address of another variable or that contains the address of another variable. भनेपछि के फरक भयो? एउटा भेरिएबल छ, त्यसको एड्रेस लिएर हामीले कतै राख्नु पर्यो भने हामीलाई अर्को भेरिएबल चाहियो, त्यो केसमा पोइन्टर भेरिएबल आउँछ। र पोइन्टर भेरिएबल भनेको कुनै पनि अर्को भेरिएबलको एड्रेसलाई स्टोर गर्ने एउटा भेरिएबल हो। अब यो पोइन्टरसँग एसोसिएट भएर हामीसँग दुईवटा यो अपरेटरहरू आउँछ। एउटा यो एम्पर्सन, जुन हामीले सी ल्याङ्ग्वेजमा पनि स्क्यानएफ फङ्सनसँग युज गरेका थियौँ, जसलाई एड्रेस अफ अपरेटर भनिन्छ। कुनै पनि भेरिएबलको नामको अगाडि हामीले एम्पर्सन जब युज गर्छौँ, that ampersand variable name gives the address of that variable. त्यसको एक्चुअल एड्रेस कहाँ? अब हामीलाई एड्रेस पहिल्यै केही पनि थाहा हुन्न, रन टाइममा ऱ्यान्डमली अपरेटिङ सिस्टमले जे एलोकेट गरिदिन्छ त्यही ठाउँको एड्रेस हुने हो। र कति हुन्छ हामीलाई पहिल्यै केही पनि थाहा हुँदैन, जहाँ एलोकेट हुन्छ त्यहाँको एड्रेस त्यो भेरिएबलको एड्रेस हुन्छ। त्यही भएर कति एड्रेस हुन्छ भन्ने कुरो हामीले डिटरमाइन गर्न सक्दैनौँ, यो रन टाइममा आफै हुने कुरा हो। तर त्यसको एड्रेस लिएर कतै राख्ने भनेर स्टेटमेन्ट लेख्न सक्छौँ। त्यसको लागि यो एम्पर्सन युज गर्नु पर्यो भेरिएबलको नेमसँग, एउटा पार्ट हो। जस्तै इक्जाम्पलको लागि x is equal to ampersand y भनेर यो फर्मेटमा लेखियो भने यहाँ एक्स भन्ने के हुनु पर्यो? पोइन्टर नै हुनु पर्यो, अरू भेरिएबलमा हुनु भएन। एक्स भन्ने पोइन्टर हुनु पर्यो र त्यो पोइन्टरमा हामीले वाइको एड्रेस राख्ने भनेर यसरी एम्पर्सन why भनेर लेख्नु पर्यो। र अर्को अपरेटर छ एस्ट्रिक, जसलाई डेरेफरेन्स अपरेटर भनेर भनिन्छ, इन्डाइरेक्सन अपरेटर भनेर पनि कहीँ कहीँ भन्छ। र मेन डेरेफरेन्स अपरेटर यो एस्ट्रिक भनेको मल्टिप्लिकेसनको लागि हामीले अर्थमेटिक अपरेटरमा युज गरेका थियौँ, अब यहाँ चाहिँ पोइन्टरमा युज हुन्छ। र पोइन्टर डिक्लेयर गर्दा पनि यही अपरेटर युज गर्छौँ। र पोइन्टर थ्रु कुनै भेरिएबलको भ्यालु जसलाई उसले एड्रेस गरेको छ त्यसको भ्यालु एक्सेस गर्नु पर्यो भने पनि यही हामीले एस्ट्रिक डेरेफरेन्स अपरेटर युज गर्छौँ। अब कस्तो हुन्छ यसको रिलेसन भन्दा, जस्तै मानौ एउटा भेरिएबल इन्टिजर अथवा केही my variable 1 भन्ने यो भेरिएबल डिक्लेयर भयो, यसमा 25 भ्यालु भयो भने यो हामीले यदि डिक्लेयर गरेका छौँ र भने र भ्यालु यसरी एसाइन गर्छौँ भने अटोमेटिकल्ली यो भेरिएबलको लागि कहीँ न कहीँ उसले मेमोरी एलोकेट गरिदिन्छ। जस्तै यो फिगरमा हेरौँ, सपोज इक्जाम्पलको लागि यो जहाँसुकै होला, तर इक्जाम्पलको लागि यो 1776 भन्ने मेमोरी सेल यसले पायो, यहाँनिर स्टोर गर्ने भयो 25, र यसको नाम my variable. अब हामीले यहाँनिरको भ्यालुलाई एक्सेस गर्नु पऱ्यो भने जहाँ पनि प्रोग्रामभरि my variable 1 my variable 1 भनेर यसलाई एक्सेस गर्छौँ। अब सपोज यो पिटिआर भनेको कुनै एउटा पोइन्टर डिक्लेयर गऱ्यौँ हामीले, र पोइन्टर बनाइसकेपछि त्यो पोइन्टरमा एम्पर्सन my var 1 भनेर यो यसको एड्रेस भनेर एसाइन गऱ्यौँ भने यसको एड्रेस कति छ? 1776। र यो 1776 भन्ने भ्यालु कहाँ जाने भयो? यो पिटिआर भन्ने अर्को भेरिएबल जुन क्रिएट भएको छ त्यसको मेमोरी लोकेसनमा गएर स्टोर भयो। अब यसको रिलेसन के भयो? This PTR points to this variable my var. अब यसरी पोइन्ट गरिसकेपछि अब यसले के गर्छ? सजिलैसँग यसलाई डाइरेक्टली यसको भ्यालुलाई एक्सेस गर्न पाउँछ, जहाँबाट भए पनि। यसले एड्रेस राखेको छ भने जहाँबाट, जस्तै मसँग कसैको टेलिफोन नम्बर छ भने म चाहे काठमाडौँमा हुँ, चाहे अब अर्कै कुनै देशमा हो, जहाँसुकै भए पनि त्यहाँबाट कन्ट्याक्ट गर्न सकिन्छ भने जस्तै यसमा अब पोइन्टर युज गरेपछि पोइन्टरले कुनै मिडियमबाट त्यो एड्रेस पायो भने त्यो फङ्सन कल गर्दाखेरि हामीले एड्रेस पठाउँ अथवा डाइरेक्ट कतैबाट एक्सचेन्ज गरौँ, त्यो एड्रेस पायो भने त्यो स्कोपमा नभए पनि अर्को ठाउँको भेरिएबललाई पनि यसले डाइरेक्टली एक्सेस गर्न पाउँछ सिधै। त्यसै त्यो स्कोपको लिमिटेसनलाई पनि यसले पार गर्छ। अनि त्यस्तै अर्को var is equal to my var1 भनेर जुन यो अर्को थर्ड लाइनमा लेख्यो, यसले के गर्यो? त्यो माई भिआर वानको भ्यालु 25, 25, अर्को भिआर भनेको यो भिआर पनि कतै हामीले एलोकेट गरे होला सपोज अर्को ठाउँमा, अनि यहाँनिर 25 भ्यालु त्यसले कपी गर्यो। अब यही कुरा हामीले my भिआर वान एक्सेसिबल छैन त्यो लोकेसनमा भने सिधै पोइन्टरले यदि एड्रेस पाएको छ भने पोइन्टर थ्रु गर्न सकिन्छ। त्यो भनेको एस्ट्रिक पिटिआर र पोइन्टरको नेमको अगाडि एस्ट्रिक भनेर जब लेखिन्छ, this gives the value of the variable pointed by this pointer PTR। यसले जहाँ पोइन्ट गरेको छ।
Sir, पोइन्टर डिक्लेयर गर्दा पनि यो दिनुपर्छ होइन माथि?
अब यो पोइन्टर डिक्लेयर गर्दा त दिनुपर्छ पर्छ नै होइन, र पछि पोइन्टरको युज गर्दाखेरि त्यो पोइन्टरको नेमको अगाडि जब हामीले एस्ट्रिक भनेर युज गर्छौँ त्यति बेला त्यसले के दिन्छ भन्दाखेरि त्यसले जहाँ पोइन्ट गरेको छ, जसको एड्रेस राखेको छ त्यहाँको भ्यालुलाई रिप्रेजेन्ट गर्छ।
हस्।
भनेपछि यो अहिले यो इक्जाम्पलमा my भिआर वानलाई यो पोइन्टरले पोइन्ट गरेको थियो भने एस्ट्रिक पिटिआर लेख्ने बित्तिकै यसले यो my भिआर भित्रको भ्यालु 25 भन्नेलाई रिप्रेजेन्ट गरे हो र यो भ्यालु यसमा जाने भयो, ठिक छ।
Okay sir. Okay sir.
र यो Basic concept भयो।
Okay sir.
बाँकी कुरा हामी भोलिको क्लासमा, नेक्स्ट क्लासमा जुन दिन छ त्यो कन्टिन्यू गरौँला। अब आज टाइम सकियो है, यति आजलाई यति गरौँ
Okay. Yes sir. Thank you sir.
ल।
एटेन्डेन्स भयो सर।
एटेन्डेन्स भयो ल।
हुन्छ sir, thank you sir.
Thank you sir.
Thank you sir, thank you, thank you. हो।
अर्को क्लास स्टार्ट भइसक्यो।
कुन सरको पिरियड अब?
वाइएस सरको स्टार्ट भइसक्यो सरको।
सोसल यो हाम्रो के अरे यो लास्टको त्यो क्लास हुँदैन हो, भागिहाल्यो मलाई कस्तो रहेछ। यही छ।
होइन, हुन्छ होला त, केही भन्नुभएको छैन त अहिलेसम्म त।
त्यहाँ हेर त, मैले मेसेन्जरमा उ त्यो स्क्रिनसट पठाएको छु, एकचोटि बुझ त।
ल ल ल, एकैछिन।
रेकर्डिङ सब गर्न।
रेकर्डिङ स्टप काटेपछि भइहाल्छ नि, सबैजना लिभ गर न।
त गर्न त्यहाँ।